बस्न चाहन्न, आवश्यकता परेका बखतमा प्रहरी प्रशासन अदालतमा उपस्थित हुन तयार छु, मेरो परिवारले मलाई चाहिँ संरक्षण दिन सक्छ भनिराखेका अवस्थामा जबरजस्त संरक्षणका नाममा कुनै विदेशी लगानी भएका संस्थाले कुनै नेपाली नागरिकलाई पाल्नुपर्ने बाध्यता छैन के? कुन षड्यन्त्र र कुन योजनाबद्ध चाहिँ यसरी यो नाबालिकालाई यहाँ राखिएको छ?
एउटा कुरो है, एउटा कुरा सुन्नुहोस् है, मैले यसो अलिकति
होइन भने सार्वजनिक गरोस् न। हामी पनि नेपाली नागरिक हो, मानव अधिकारको संरक्षण भएको छैन भन्ने बुझेर हामी यहाँ आयौँ भनेपछि नेपाल प्रहरी र माइती नेपालले सार्वजनिक गरेर म स्वतन्त्र रूपमा यहाँ बसेकी हुँ, यहाँ मेरो चाहिँ इच्छा बमोजिम बसेकी हुँ भनेर नाबालिकालाई सार्वजनिक गरियोस् यही सञ्चार माध्यम मार्फत, हामी यहाँबाट निस्केर जान्छौँ। होइन भने प्रहरी ज्यादतीको कुरा गर्ने, प्रहरीले चाहिँ उसको परिवार थ्रु आउनुहोस् भन्ने, नेपाल प्रहरीको हामी कुनै नेपाली नागरिकको सन्दर्भमा बोल्ने अधिकार छैन हामीले, र परिवार थ्रु आउनुपर्ने। तपाईँहरूले परिवार थ्रु राखेको हो कि होइन यहाँ ल्याएर? नेपाल प्रहरीलाई जबरजस्ती माइती नेपाललाई जिम्मा दिने अधिकार कुन कानुनले दिएको छ? संरक्षण सम्बन्धी ऐन मुलुकी देवानी संहिताले निर्धारण गरेको छ। यसमा परिवारले जिम्मा लाउने हो। परिवारका सदस्यले भेट्नका लागि पुलिस थ्रु भेट्नुपर्ने यहाँ तपाईँहरूको नियम कहाँबाट आयो? आफ्नो बाउलाई चाहिँ छोरीले भन्ने अधिकार पनि नराखिकन तपाईँहरूको कुनै नाबालिकाको चाहिँ मानव अधिकार कुण्ठित गर्दै हुनुहुन्छ।
यो नियम चाहिँ तपाईँहरूले सार्वजनिक गर्नु पर्यो।
यसरी अपराध अनुसन्धान हुँदैन। स्वतन्त्र रूपमा अपराध अनुसन्धान गर्नुहोस्, अपराध अनुसन्धानमा प्रमाण स्वतन्त्र रूपमा सङ्कलन गर्नुहोस्। स्वतन्त्र रूपमा अपराध अनुसन्धान भएन र प्रमाण सङ्कलन गरिएन भने यो कानुनको धज्जी हुन्छ, विधिको शासन विपरीत हुन्छ।
फेरि यो कुनै सरकारी निकाय होइन, यो एनजिओ भनेको
त्यसैले एउटा कानुन व्यवसायीका हैसियतले पनि म तपाईँहरूको अगाडि आएको हो। विधिको शासन स्थापित गर्न स्वतन्त्र अनुसन्धान गर्नुपर्छ।
एउटा कुरा है, म थोरै के भन्छु
कुनै पीडितलाई चाहिँ जबरजस्त एउटा संस्थामा थुनेर स्वतन्त्र रूपमा उनको बयान गर्ने अधिकार कायम राख्छ?
यो त एनजिओ हो नि त।
उसको परिवारको संरक्षणमा गर्नुहोस् तपाईँहरू। मलाई त माइती नेपालका डिपुटी कमान्डरले भन्नुभएको छ, पुलिसले भेट्न चाह्यो भने पनि यी नाबालिकालाई चाहिँ प्रहरी थ्रु मात्रै भेट्न पाउँछ भन्छ। त्यो कानुन कहाँ छ? मलाई प्रहरीले जनाइदिनु पर्यो।
होइन, उनको मानवाधिकारलाई हाइली सम्मान गर्नुपर्छ।
एउटा कुरा अलिकति म भन्छु है, यहाँ इच्छा र अनिच्छाका कुरा नगरौँ।
हामी यही भन्छौँ।
यदि बालिकाले म इच्छुक छु भनिन् भने पनि अन्तर्राष्ट्रिय जगतमा प्रभाव पार्न हल्ली खल्ली मचाइसकेको होइन, अन्तर्राष्ट्रिय मुद्दा हो यो। भएको कारणले गर्दाखेरि पूर्व पक्षमा दुवै पक्षलाई प्रहरीले हिरासतमै राख्नुपर्छ असुरक्षा छ भने। तर यहाँ इच्छुक छन् बालिका भन्दैमा चाहिँ यहाँ भोलि बयानलाई प्रभावित पार्नका लागि कुनै पनि संस्थाले बयान रटाएर यसो यसो भन् भनेर राख्न पाउँदैन। बालिका म यहाँ बस्न इच्छुक छु, त्यहाँ जान इच्छुक छु भन्नै पाइँदैन। यो केसमा प्रहरीले राख्नुपर्छ। माइती नेपालले म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई बालिका जिम्मा लगाउनुपर्छ। बालिका हो कि महिला हो है, यहाँ इच्छाले पनि राख्नु पाइँदैन। इच्छा र अनिच्छा हामीलाई थाहा छैन, तर बयान प्रभावित हुन्छ नि त, सार्वजनिक संस्थामा राखेको हुँदैन। के हुन्छ नि, उसले एक्लै राखेर सन्दीप लामिछानेलाई एक्लै राख्नुपर्ने, कसैसँग भेट गर्न नदिने, उनलाई संस्थामा ल्याएर रटाउने बयान त्यो हुँदैन नि। यो बयान रटाउन राखिएको सुरक्षा दिन नेपाल सरकारको प्रहरीले सक्दैन भने त प्रहरी जति नेपालको सबै हटाइदिउँ, माइती नेपाल मात्रै राखिदिउँ त देशैभरि हुन्छ त। असुरक्षाको दृष्टिले होइन, हिरासतमा राख्दाखेरि दुनियाँ लाखौँ सुरक्षित छन् भने यही एकजना महिला मात्रै असुरक्षित हुने कुरा हुँदैन नि। त्यो भएको कारणले बयान प्रभावित हुन्छ। इच्छा भए पनि नभए पनि यहाँ राख्नै पाइँदैन, प्रहरीले भित्रै राख्नुपर्छ कि उसको घरमा राख्नुपर्छ है। त्यो यो कुरा चाहिँ।
ल साथीहरू, पत्रकारिताको अलिकति कुरा गर्छु ल म मिडियालाई पनि।
अनि यो निवेदन दर्ता गर्दैछौँ हामी त्यही भनेर है, यहाँ बयान प्रभावित पार्न पाइँदैन भनेर।
ओके ओके, जस्तै सुन्नुहोस् है, अन्तर्राष्ट्रिय स्तरमा मिडियाले यस्तो समाचार सम्प्रेषण गर्दाखेरि फेस लुकाउनु पर्छ, हाम्रो त्यो कोड अफ कन्डक्ट हुन्छ। त्यस्तै गरी नाम हामीले नक्कली हाल्नुपर्छ। तर हामीले सूचनाको हक, हामीलाई एबिसी, एकुरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भनेर सत्यको तथ्यको नजिक पुग पत्रकारहरूबाट हामीलाई पढाइएको हुन्छ।
हो त, त्यसको मतलब के हो?
हामी नजिक पुग्न खोज्दा मिडियामा आयो कि यी किशोरीलाई दबाबमा राखिएको छ, यहाँको डेपुटी डिरेक्टरले भन्नुहुन्छ होइन, उहाँ राजी खुसी हुनुहुन्छ र अहिले प्रहरी 100 मिटर छेउमा आएर मिडियालाई समेत छेकेर यहाँ बसेको छ। सूचनाको हक विरुद्ध छ, अन्तर्राष्ट्रिय स्तरमा यो सूचनाको हकको विरुद्धमा छ, पत्रकारिताको विरुद्धमा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा छ। फेस लुकाएर, नाम लुकाएर हामीले देखाउने र सूचना सम्प्रेषण गर्ने सत्यको नजिक जाने अधिकार साथीहरू, पत्रकार साथीहरू, हामीसँग त्यो राइट्स छ। तपाईँहरू ढुक्क हुनुहोस्।
यो है, प्रहरीले निवेदन दर्ता गर्न दिनुपर्छ है। जनताको निवेदन दर्ता गर्दैन भने माइती नेपालको काम छैन, गेटमा ताला लगाइदिए हुन्छ। दर्ता गर्ने कार्यालय हो नि त यो है। जनताको माग छ निवेदनमा, हेर्नुहोस् एकपटक सबैलाई पढेर सुनौँ है, सबैजनालाई।
प्लिज सुनाउनुहोस्।
ती नाबालिका उनको परिवारले नै संरक्षण गर्न सक्छ। विदेशी डोनरका आधारमा, विदेशी सहयोगका आधारमा चाहिँ उनलाई चाहिँ यहाँ चाहिँ थुनेर राखेर या उनलाई चाहिँ बन्धक बनाएर राख्नुपर्ने अवस्था छैन। त्यसैले माइती नेपालको आफ्नो इज्जत र प्रतिष्ठा कायम राखोस् भनेर हामीहरूले चाहिँ ज्ञापन पत्र, निवेदन भनौँ या उजुरी दर्ता गरेका छौँ। र चाहिँ माइती नेपालले यसलाई ग्रहण गर्ला, नेपाल प्रहरीले यसलाई चाहिँ हेर्ला र स्वतन्त्र रूपमा अनुसन्धान गर्ने कार्यमा चाहिँ सहयोग पुग्ला भन्ने आशा गरेका छौँ। यदि यो गरिएन भने स्वतन्त्र अनुसन्धान हरण हुन्छ। हाम्रो अहिलेको प्रश्न के हो भन्दा स्वतन्त्र रूपमा नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्छ। पीडित भन्ने कि नाबालिकाको बोली स्वतन्त्र रूपमा कागजातमा चाहिँ उतार्नुपर्छ। जबरजस्त कसैले दबाब प्रभावमा राखेर या कुनै कोठामा राखेर प्रहरीको घेराभित्र राखेर लिएको चाहिँ बयान, निवेदन, उजुरी यी कुराले चाहिँ प्रमाणिक महत्त्व राख्दैन भन्ने धारणामा हामी पुग्यौँ र माइती नेपाल पनि पुगेको आभास हुन्छ। ल धन्यवाद, नमस्कार।
भेट्न दिइयो कि दिएन? भेट्न दिइयो कि दिएन अथवा के छ?
भेट्न दिइएन, भेट्ने कुरामा उहाँहरूले निर्णय गर्नुहुन्छ र छिटै यो कुरा चाहिँ अनुराधा कोइरालालाई जानकारी गराएर उहाँ पनि नेपाल आउनुहुन्छ भन्ने कुरा चाहिँ आश्वस्त पार्नु भएको।
दिएन है। उहाँको अवस्थाको बारेमा बुझ्नुभयो कि?
उहाँहरूले भन्ने कुरा त अवस्था राम्रो छ, ठिक छ, उहाँहरूलाई चाहिँ एकदम सुरक्षित राखिएको छ भन्नुभएको छ। उहाँको पढ्ने लेख्ने अधिकारको सन्दर्भमा तपाईँहरूले के गर्नुभएको, उहाँ त विद्यालय पढ्ने अधिकारलाई तपाईँहरूले कुण्ठित गराउन मिल्छ भन्दा उहाँहरू नजवाफ हुनुहुन्छ त्यसको विषयमा।
अब 48 घन्टाभित्र पनि केही सार्वजनिक भएन भने के हुन्छ कदम, अर्को कदम?
यो विषयमा चाहिँ अब चाहिँ आन्दोलनका कार्यक्रमहरू सार्वजनिक हुन्छन् र थप सङ्घर्षका कार्यक्रम र स्वतन्त्र रूपमा चाहिँ अनुसन्धान गर्ने कार्यलाई सहयोग हुने गरी जे जे हत्कण्डा अपनाउनुपर्छ ती अपनाइन्छ र चाहिँ कानुनी उपचार पनि खोज्नुपर्ने अवस्था हुनसक्छ।
हामीले निवेदनमै अन्तिममा थपेका छौँ अहिले, यदि यो निवेदनको सुनवाई नगरिएमा जनता माइती नेपालको विरुद्धमा कडा रूपमा प्रस्तुत हुनेछौँ भनेर लास्टमा मैले फोटो पनि खिचेर ल्याएको छु। आजको दर्ता नम्बर छ 21104 है। अनि एउटा कुरो के छ भने नाम बताउन चाहनु भएन, देब्रे नाकाको देब्रेपट्टि र ओठमाथि कोठी भएको महिला हुनुहुन्छ। उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई यहाँ राख्न पाइँदैन र अदालतबाट मुद्दा जितेर आउनुहोस् अनि लान सक्नुहुन्छ भन्नुभयो। भनेको एकदम इन्टेन्सन नराम्रै बुझिएको छ अहिलेसम्मलाई है। यो कुरा सार्वजनिक गर्नै पर्छ, हामीले बोलेका छौँ। थोरै कुरा उहाँले त्यो भने चाहिँ मैले अलिकति चाहिँ उहाँको बोली रेकर्ड गर्न पनि चाहेँ होइन ब्यागबाट। तर के भन्नुभएको छ भने यहाँबाट निकाल्नुपर्छ उसलाई भने अदालतबाट मुद्दा जितेर आऊ, माइती नेपालले त्यो बहिनीलाई निकाल्नुपर्छ भनेर अनि दिन्छौँ भन्ने जवाब, ठाडो जवाब दिनुभएको छ के।
अदालतबाट मुद्दा जित्नुपर्ने हो सर, खास के हो तपाईँले भनिदिनु न।
होइन, कोही व्यक्तिलाई कोही संस्थाले यसरी चाहिँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति राख्ने अधिकारलाई कुण्ठित गर्ने गरी माइती नेपालले राख्ने अधिकार छैन क्या।
हामीले बयानलाई प्रभावित पर्छ भन्दा
हजुर,
माइती नेपालले राख्ने भनेको के हो भने कोही संरक्षक छैन र संरक्षकत्वको भूमिका निर्वाह गर्ने कुनै संस्था छैन भने संस्थागत रूपमा माइती नेपाल लगायतका विभिन्न संस्थाहरूले चाहिँ अपनत्व ग्रहण गर्ने छुट्टै कुरा हो। तर बाबु, आमा, दाजु, भाइ, संरक्षक परिवार भइराखेको र निजहरूले नै आफ्नो बहिनी, छोरी, चेलीको संरक्षण गर्न सक्छु, हामी तयार छौँ भनेको र जो नाबालक भन्ने कि महिला हुनुहुन्छ उहाँले नै होस्टलमा हिजो पनि अध्ययन गरेको, आज पनि आफू अध्ययन गर्न जाने र होस्टलमा बस्न सक्ने अवस्थामा छु, माइती नेपालको शरणमा मैले बस्नुपर्ने छैन भन्दा भन्दै पनि जबरजस्त आम नेपाली नागरिक कसैलाई पनि भेट्न नदिने, केवल प्रहरी र माइती नेपालका पदाधिकारीले अनुसन्धानका क्रममा भनेर चाहिँ यसरी थुनामा राख्ने अधिकार चाहिँ माइती नेपाललाई पनि छैन। यो संस्थाले आफ्नो चाहिँ अस्तित्व गुमाउनका लागि गरिएका यी चाहिँ कुकृत्य हुन् भन्नेदेखि बाहेक अरू कुरा छैन।
एउटा कुरो के पनि भन्नुभयो भने छोड्नलाई त्यो बहिनीलाई एउटा छोड्नलाई प्रमुखलाई पर्खिनुपर्छ अनुराधालाई भन्नुभयो। अनि हामीले यति पनि भनेका छौँ, राख्ने बेलामा सोध्नु नपर्ने, पर्खिनु नपर्ने, प्रमुख नचाहिने, छोड्ने बेलामा चाहिने। उहाँहरूको इन्टेन्सन चाहिँ जे होस् एउटा जबरजस्ती छ क्या, जबरजस्ती छ, त्यो हामीतिर लोयालिटी नै देखाउनु भएको छैन उहाँहरू।
भनेपछि अहिले खास गरी परिवारलाई पनि भेट्न नदिएको अवस्था हो है।
परिवारलाई पनि प्रहरी थ्रु भेट्नुपर्छ भनेर यहाँका डिपुटी कमान्डरले भन्नुभएको छ। स्वतन्त्र रूपमा आफ्नी छोरीसँग भलाकुसारी गर्ने अधिकार पनि हामीहरूले दिएका छैनौँ। प्रहरी थ्रु बाबुले हिजो आएर भेट्नुभएको थियो र फेरि पनि भेट्ने प्रक्रिया त्यही हो भने तपाईँहरू को र भेट्न चाहनुहुन्छ भन्ने कुराहरू उहाँहरूको ठाडो हस्तक्षेप छ। यसको डरै भनेको के हो भने स्वतन्त्र रूपमा ती नाबालिकाले आफ्नो अभिव्यक्ति राख्न नपाइकन कसैको प्रभाव र दबाव प्रलोभनका कारण चाहिँ अभिव्यक्ति राखेर मुद्दा निष्प्रभावित हुने र स्वतन्त्र रूपमा न्याय सम्पादन कार्यमाथि हस्तक्षेप हुन्छ कि भन्ने र नाबालिकाको मानवाधिकार कुण्ठित हुन्छ भन्ने पिरका आधारमा हामी उपस्थित भएका हौँ।
ल केही साथीहरू छ? छैन।
हस्, धन्यवाद, नमस्कार।
दर्ता नम्बर हामीले खोजी गरिरहनुपर्छ, 21104 छ, यसको जवाफ हामीले खोज्नै पर्छ। अब श्री कार्यालय प्रमुखज्यू, माइती नेपालको कार्यालय, पिङ्गला स्थान, काठमाडौँ, विषय घटनालाई प्रभावित पार्ने क्रियाकलाप बारे है महोदय, उपरोक्त सम्बन्धमा हालसालै अन्तर्राष्ट्रिय जगतमा समेत हल्ला मचिएको सन्दीप लामिछाने प्रकरणकी एक प्रमुख पीडित बनिएकी सार्वजनिक गरिएको नाम जुनेली महिला यस माइती नेपालमा राखिएको हुनाले यसरी संस्थागत रूपमा गुपचुप राखिँदा अनुसन्धानमा रटान गरिएका जवाफ आउन सक्ने, घटनाको बयानमा प्रभाव पार्न सक्ने हुनाले यस्तो अन्तर्राष्ट्रिय चर्चा बनेको विषय सरकार र प्रहरीले नै दुवैलाई पूर्वपक्षमा एक्लै राख्नुपर्ने र सत्य तथ्य बयान बाहिर ल्याइनु पर्नेमा एक पक्षलाई भने कसैसँग बोल्न भेट्न नदिई हत्कडीका साथ हिरासतमा थुनिने र अर्को पक्षलाई बयान पढाउनकै लागि रटाउनकै लागि जस्तो संस्थाले राखिनाले, यो संस्थाले राखिनाले सारा जनतालाई यस संस्थाको गतिविधिले घटनामा प्रभावित पार्न सक्ने आशंका परेकाले उक्त महिलालाई सरकार या प्रहरीकै जिम्मा लगाइयोस् भनी यो निवेदन गरिएको छ।
एकदमै
ओके,
ठिक छ, ल एकदमै
नानीको अवस्था कस्तो छ भनेर बुझ्नु
ल जाउँ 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 अगाडि बढ्नु।
पर्दैन।
तथ्य अनुसन्धान कम्प्लिट भएपछि आउला नि त।
जस्तै हिजो एउटा इन्टरभ्यू आएको छ, त्यसमा के अरे हाम्रो न्युज 24मा अनुराधाजीले के भन्नुभएको छ त्यो कुरा छ नि त, बुझ्नु भएन?
के भन्नुभएको छ? सबै होइन, सबै कुरो थाहा दिनु पऱ्यो तपाईँहरूलाई।
यत्रो मिडियाहरू छ,
अहिले हामीले अनुसन्धानका कुराहरू तपाईँले सबै कुरो थाहा दिनुपर्छ भन्ने अहिले छैन। अनि त्यसो हामी अनुसन्धान नगर्ने तपाईँहरू नै गर्नुहोस् त्यसो भए।
त्यो त हामी कहिले पनि भन्दैन। जस्तै म कुनै पनि इन्टरभ्यू जाने आउँछ,
होइन भने अनुसन्धान प्रभावित हुने कामहरू हजुरहरू जतिको चाहिँ लेभलको मान्छेबाट हुनु भएन भन्ने हाम्रो चाहिँ भनाइ। तपाईँहरूले अहिले जुन क्रियाकलापहरू गरिरहनु भएको छ यो कानुन
तर हामी कोही पनि छैन, हामी केही मान्छे मात्र आइरहेको छौँ, अरू मिडियाहरू हो।
यसले अनुसन्धानलाई प्रभावित पार्छ।
त्यही त, त्यो सबैजना पर्दैन, दुईजना
निवेदन त एउटा दर्ता
त्यति हो, धेरै जानु पर्दैन सर।
अरू साथीहरू यहीँ बस्छन्, निवेदन चाहिँ दर्ता।
ओ को जानुहुन्छ? हेर, ओ ताराजी, ताराजी यहाँ आउनु त। यहाँ आउनु न, त्यही त को जानुहुन्छ? एकजना, एकजना, दुईजना,
हामी
एक मिनट सर, एक मिनट सर, दुईजना पठाइदिनु पर्छ।
हजुर हजुर,
एक मिनट सर,
खै एक मिनट सर,
एक मिनट सरलाई पठाइदिनु। एक मिनट सर, कता हो?
हजुर म जाउँ लेडिज
एक मिनट जी,
क्यामेरा जाँदैन, तपाईँहरू मात्रै जाँदा हुन्छ। सरहरूको चाहिँ प्रहरी सरको अनुमति लिएर
एक मिनट यहाँ आउनु।
छानबिन त
तिनजना जानु मिल्यो भने
आउनु नि तिनजना।
पूजा,
कानुनी मान्छे चाहिन्छ। ए विश्वरामजी,
ए
कोही पनि नछुट्नु है, कोही नछुट्नु, फेरिको लागि सल्लाह गर्नुपर्छ है, कन्टिन्युटी लानुपर्छ।
ल छोडिदियो,
उहाँले त्यति छ, हामीलाई कन्सिडर गरिदिनु भयो।
ल भयो भयो, छोडिदियो छोडिदियो छोडिदियो।
दर्ता लिनु नपर्छ क्या, दर्ता लिँदैनन् क्या, दर्ता लिँदैनन्
माइती नेपाल बदनाम हुन्छ
लिँदैन क्या, दर्ता लिँदैन त हेर्नु न,
विषय के हो आज तपाईँहरू यहाँ आउनुभयो?
एकदम संक्षिप्त हो भन्दा हामी कानुनी राज्यको सम्मान गर्छौँ, संविधानको परिपालन गर्छौँ, तर संविधानले सबैलाई बोल्ने, लेख्ने, प्रेस स्वतन्त्रता अथवा आफ्नो हक अधिकार उपभोग गर्ने राइट्स दिएको छ। र नेपालमा आइएनजिओहरू र त्यसबाट फन्डिङ भएको एनजिओका धन्दा सेठहरूको चलखेल अचाक्ली बढेको छ। हरेक विषयमा हात हाल्ने, भाङ पार्ने, समाजमा व्यथिति बढाउने, विकृति बढाउने, डलर युरो भारूको आधारमा नेपालको सामाजिक स्थिरतालाई खलबल्याउने र खास गरी यङ जेनेरेसनमा फ्रस्ट्रेसन मचाउने जुन खालको एउटा सुनियोजित षड्यन्त्र छ। र आज ग्लोबल क्रिकेट स्टारको इमेज बनाएका इन्टरनेसनल क्रिकेटर सन्दीप लामिछाने गौशालाको हिरासतमा हुनुहुन्छ। उहाँमाथि एउटा एलिगेसन छ, ठिक छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, राज्यले अनुसन्धान गर्नुपर्छ। नाबालिका भनिएकी अथवा किशोरी भनिएकी उनको दुईवटा बर्थ सर्टिफिकेट छ भन्ने कुरो पनि हामीले सुनेका छौँ। तर यहाँनिर एउटा कुरा तपाईँहरू के ख्याल गर्नुहोस् भने राज्यको निकायले अनुसन्धान गर्ने कुरालाई सबभन्दा बढी महत्त्व दिनुपर्छ। आइएनजिओबाट पालित पोषित एनजिओ माइती नेपालमा नाबालिका भनिएकीलाई त्यसरी राख्न पाइँदैन भन्ने आवाज बुलन्द गर्न हामी यहाँ आएका।
त्यो प्रहरीले अहिले के भनेको छ भने उहाँकै आफन्तबाट, उहाँको परिवारबाट नै हामीलाई निवेदन आएको कारणले माइती नेपालले राखेका हो भनेर चाहिँ भनेको छ।
त्यसो भए त्यो निवेदन सार्वजनिक गरिदिनु पर्यो, त्यो जनता जान्न चाहन्छन् त्यो विषयमा। हामीले सुनेको कुरा त के भने माइती नेपालले हस्तक्षेपकारी भूमिका अपनाएर अनि सुरुदेखि नै जब उजुरी पर्यो त्यसपछि नै यहाँ ल्याएर राखिएको छ भनिएको छ। अब सत्य पत्र जस्तो कि पल्साको हकमा नाबालिका गायिकाको आयो त्यसरी आउँछ भनेर उहाँहरू डराएको हो कि वास्तवमा भन्ने हो भने यो एउटा रहस्यमय कुरा छ। हामी माइती नेपालको इज्जत गर्छौँ, ठिक छ। माइती भनेको त चेलीबेटीहरू बस्ने ठाउँ, विवाहित चेलीबेटी। अब यहाँ परिभाषा पनि अनौठो छ, उहाँ त नाबालिका भनिएको छ। त्यस कारणले गर्दाखेरि हामीले प्रष्ट रूपमा के भन्न चाहन्छौँ भने खबरदार, नेपाल प्रहरीको हामी इज्जत गर्छौँ, कदर गर्छौँ, सम्मान गर्छौँ, तर माइती नेपालमा जसरी अननेसेसरी राखिएको छ यो सरकारी निकाय होइन, यो कुनै बालगृह होइन, यो कुनै सुधार गृह होइन। त्यस कारणले गर्दाखेरि एउटा एनजिओले राख्नु भनेको अमर्यादित र संविधान विरोधी कुरा हो र यसको हामी कडा शब्दमा निन्दा भर्सना गर्नको निम्ति, आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको। तर देखिहाल्नुभयो त्यहाँभित्र अब म र जयकिशनजीलाई पनि सुरुमा जान दिने तय भएको थियो, पछि के के भयो दुईजना साथीहरू जानुभएको छ, निवेदन दर्ता गर्नुहुन्छ। हामी यति मात्रै भन्न चाहन्छौँ, हामी सन्दीपको पनि आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, नाबालिकाको पनि केही साइनो सम्बन्धमा छैनौँ। तर तथ्य कुरा के हो भने विदेशी डिजाइनमा मैले सुनेको खास गरी मोदीले र ओली कमरेडले प्रशंसा गरिसकेपछि, एकदमै मुक्त कण्ठले प्रशंसा गरिसकेपछि सन्दीप लामिछानेको पखेटा काट्न र उनको उडान सिद्ध्याउनको लागि उनलाई करापझ्याप बनाइएको हो। कुनै यो हिसाबले फेरि काठमाडौँ इन भनेर टाढा छैन नि, यही नजिकैको एउटा होटल हो, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले भनेको न्यायमूर्तिले सबै कुरा फैसला गर्नुहुन्छ, दुधको दुध पानीको पानी छुट्याउनुहुन्छ। उहाँले त अस्ति भन्नुभयो म आफ्नो इच्छाले घुम्न गएको होइन, उनले भनिन् हामी गयौँ भक्तपुर घुम्यौँ। उहाँले माननीय न्यायाधीश समक्ष भनेको कुरा त त्यो हो र उनले 19 वर्ष वा सो सरह भएको भनेकी छिन् र यो दुईवटा बर्थ सर्टिफिकेट जन्म दर्ता छ भने एउटा त फेक हो, त्यो 19 वाला फेक हो भने त्यो बनाउने को, सिफारिस गर्ने को र कुन वडाध्यक्षले कुन सचिवले गरेर त्यो माथि पनि कानुनी कारवाही हुन्छ। अब होइन भने एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु, मुल्की ऐन अपराध संहिता 2074 हामी सम्मान गर्छौँ र त्यो अन्तर्गत साँच्चै नै करणी भएको सहमति वा असहमति उनी 18 वर्ष मुनिकी हुन् भने त हामीले राम राम भन्ने हो, बचाउन सक्ने ठाउँ छैन। तर त्यसो होइन भने नेपालको क्रिकेट क्षेत्रलाई धाराशायी बनाउनको निम्ति जसरी फुटबललाई म्याच फिक्सिङ मार्फत एकदमै जराजीर्ण बनाइयो, त्यसै गरी क्रिकेटलाई बर्बाद बनाउन यो खेल खेलिएको भने यो असह्य हुन्छ, नेपाली जनताले यसलाई सहनेवाला छैन।
जयकिशनजी, तपाईँको चाहिँ तपाईँहरूको चाहिँ आजको धारणा
र हातमा हतकडी लगाउनु अर्को अपराध हो, किनभने इन्टरपोलको रेड कर्नर नोटिस मार्फत डिफ्युजन गरेर लोकेसन ट्र्याक गरेर हामी यहाँ डिपोर्ट पनि गर्छौँ भनेर हङ्गामा मचाएपछि सन्दीप आउनुभयो र उहाँलाई मोहम्मद अफ्ताब आलम मानव राक्षस जस्तो जसको हातमा कुनै हतकडी लागेको थिएन तर नेपालको इज्जत गौरवलाई अन्तर्राष्ट्रिय स्तरमा चुलाउने सन्दीप लामिछानेको हातमा हतकडी लाग्नु भनेको दुःखको कुरा हो। धन्न हिजो चाहिँ जनताको दबाब, हाम्रो बुलन्द आवाजको कारण हतकडी खुलेछ। अब जयजी let's start.
जयजी, तपाईँहरू यहाँ आउनुको कारण भनेको ती नाबालिका यहाँ माइती नेपालमा राख्नु भएन भनेर।
होइन, म आउनुको कारण के हो भने हिजो बेलुका हाम्रो कुरा भएको थियो। हामी यहाँ आउनुको मुख्य कारण के हो भने, हजुर के हो, मुख्य कारण के हो भने हिजो मैले एउटा केही न्युजहरूमा हाम्रो माइती नेपालको अध्यक्ष अनुराधा कोइरालाजी, म दिदी नै भन्छु उहाँलाई होइन, पहिला मैले यहाँ पनि धेरै सहयोग गरेको पनि छु पहिला पहिला होइन। अनि उहाँको एउटा इन्टरभ्यू मैले हेरेँ, उहाँले के भन्नुभएको छ भने होइन, नेपाल प्रहरीहरूले माइती नेपाललाई हामीले जस्तै अहिले जुन अहिले पीडित अथवा पीडक के हो मलाई थाहा छैन, उहाँलाई होइन सुरक्षाको लागि तपाईँले राखिदिनु भनेर पठाउनु पऱ्यो भनेर उहाँले होइन सार्वजनिक रूपमा उहाँले इन्टरभ्यू दिनुभएको छ। भने मतलब त्यसो भए के आफ्नो घरभन्दा सुरक्षित ठाउँ यो माइती नेपाल हो अथवा प्रहरीहरूभन्दा बढी सुरक्षा यो माइती नेपालले दिन सक्छ? यो कारण मैले बुझ्न आएको होइन। तर यहाँ तपाईँहरू पनि आइपुग्नु भइहालेछ। म त अघि 12 बजीदेखि आइरहेको थिएँ, म उहाँलाई भेट्न चाहन्छु भने र उहाँलाई भेट्न दिनु भएन। तर म प्रहरी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो इन्सपेक्टर साहब हुनुहुन्थ्यो अहिलेको जुन कमान्डिङ गर्ने, उहाँलाई मैले के भने भने होइन हामी तपाईँलाई भेट्न दिन सक्दैन, हामी कुनै हालतमै भेटेर जान्छौँ, तपाईँले हुल हुज्जुत गर्न आउनुभयो भनेर भन्नुभयो होइन।
कहाँ झन्डै गिरफ्तारी गरेको परिवेश थियो।
त्यही त। अनि त्यो कलेजमा साउन्ड पनि आएको थियो, जयकिशन प्रसाद पुण्य गौतम भनेर त्यो पनि आएको थियो होइन। तर म के भन्न चाहन्छु भने तर हाम्रो प्रहरीहरूले म एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई होइन। एकजनालाई जानुहोस् भने मलाई जानु भनेको थियो, तर मैले मभन्दा पनि एउटा हाम्रो वकिल साहब हाम्रो एकेमणि नेपाली उहाँलाई जा भनेर मैले उहाँलाई पठाएँ।
अनि अर्को पछि पुण्यजीले पठाउनु भएको थियो, तर पछि दुईजनाभन्दा बढी मिल्दैन भन्यो। त्यसपछि एकजना हाम्रो एकेमणिजी र हाम्रो ताराजी, महिला पुरुष दुईजना हामीले पठाइदिएका छौँ। के खबर आउँछ एकछिनपछि आउँछ। मेरो भनाइ यति मात्र हो कि होइन, भनाइ मतलब नेपाल प्रहरी यत्रो म त धेरैचोटि भनिरहेको छु होइन, वर्ल्डमा टप 5मा पर्ने हो नेपाल प्रहरी भनेको। अनि नेपाल प्रहरीले सुरक्षा दिन नसकेको चिज यो माइती नेपालले दिन सक्छ त?
यो त एनजिओ
यहाँनिर किन एनजिओ, जस्तै पल्साकै केसमा पनि एनजिओ आइएनजिओको केस धेरै आइरहेछ। पहिला पनि एउटा के ओझाजी भन्नेको खै कुन चाहिँ एनजिओ हो कि आइएनजिओ हो, त्यहाँबाट पल्सालाई फसायो भन्ने कुरा आइरहेको थियो। अब आएर माइती नेपाललाई आयो, उसलाई राख्ने किन त भनेर उसको बुवा आमाले भेट्न पनि केटीको प्रहरीहरूसँग स्वीकृति लिनुपर्ने भने मतलब नेपालको कानुन प्रशासन अदालतभन्दा माथि माइती नेपाल हो त। त्यसपछि अब सबै मलाई के ज्यान जोखिम भयो भने कसैले मलाई धम्की हान्यो भने म माइती नेपाल आएर बस्छु, त्यसपछि मलाई सुरक्षा दियोस्।
होइन। माइती नेपालको लिगल स्ट्याटस के हो हामी यो बुझ्न चाहन्छौँ। माइती नेपाल एउटा आइएनजिओले डोनेट गरेको एउटा एनजिओ हो र सरकारको आफ्नो निकाय छ। यदि उनी असुरक्षित हुन्थिन् भने सरकारी गेस्ट हाउसमा राख्न सकिन्थ्यो, तर यो पनि त असुरक्षित ठाउँ होला नि त, र उनको गोपनीयता सम्बन्धी हक चुहावट होला के होला। त्यस कारणले गर्दाखेरि यहाँ सवाल पुण्य गौतम र जयकिशन बस्नेतको मात्रै होइन, हजारौँ लाखौँ युवाहरूको सवाल हो, एउटा क्रिकेटरको सवाल हो, एकजना नाबालिका भनिएकी चेलीको सवाल हो, इज्जतको सवाल छ। मैले सुनेसम्म उनी पनि यहाँभित्र राजी खुसीका साथ बस्न चाहेकी छैन। नेपाल प्रहरी देशभक्त बर्दिवाललाई धन्यवाद दिन्छौँ।
हामी बुझ्न आएको यही हो, बुझ्न आएको यही हो है, फेरि बुझ्न आएको यही हो।
सत्यसेवा सुरक्षणको तपाईँहरूले पालना गर्नुभएको छ। तिहारको मुखमा सन्दीप लामिछाने आज हिरासतमा हुनुहुन्छ, त उहाँको न्यायको लागि सरकारी निकायले पहल गर्ने हो नि त, हाम्रो भनाइ यो हो क्या।
अनि अर्को कुरो जस्तै होइन, त्यो एकछिन बाटो छोड्दै आयो भने
ठिक छ, हामी यो निवेदन बुझाएर आइसके पछाडि फेरि कुराकानी गर्छौँ।
त्यसपछि हुन्छ। म एउटा के भन्न चाहन्छु भने जस्तै अनुराधाजीले हिजो लन्डनबाट इन्टरभ्यू दिनुभयो, म उहाँलाई के भन्न चाहन्छु भने माइती नेपाल पहिल्यैदेखि होइन एउटा सबले आशा गरेको विश्वास गरेको संस्था हो। उहाँहरूले होइन अलिकति यस्तो चिजमा फस्नुभन्दा नफस्नु राम्रो एउटा। र म नेपाल प्रहरीलाई जस्तै अहिले यहाँ जति पनि प्रहरी हुनुहुन्थ्यो है, तपाईँले पनि देख्नुभयो, सबले एउटा घेरा हाल्नु भएको थियो। तर उहाँले के, मैले गएर कुरा गरेपछि कुरा त उहाँले नै एउटा जुन एउटा उहाँहरूले एउटा नेपाल प्रहरी हामी हौँ है भन्ने जुन देखाउनु भयो भने अब अनुसन्धान गर्ने प्रहरीहरूले पनि त्यही देखाउनु जरुरी छ। अहिले यहाँ जति पनि प्रहरी हुनुहुन्छ नि, म उहाँलाई सल्युट गर्छु।
अनि
उहाँले के अरे जुन मैले कुरा भनेको थिएँ, हामी त सबै त्यो खिच्नमै उठ्यौँ, तर मैले के भने कम्तीमा एकजना दुईजना तिनजना अथवा पाँचजनालाई भेटिदिउँ भन्दाखेरि उहाँले के भने ओके, उहाँहरूकै रोभरमा हामीले दुईजना मान्छे पठायौँ। उहाँहरूले के भन्नुहुन्छ उहाँहरूले भनिहाल्नुहुन्छ। जसरी यहाँको अहिले जुन प्रहरीहरूले बस्नु भएको थियो उहाँहरूलाई मैले धन्यवाद दिएँ। अब जसले यो अनुसन्धान गरिरहेछ नि, अनुसन्धान गर्ने प्रहरीले पल्साको जस्तो अनुसन्धान नहोस्
फेरि अनुराधा जयजी, फेरि अनुराधा कोइराला भनेको पहिला मन्त्री खाइसकेको मान्छे, उहाँको छवि कति सामाजिक छ, कति पोलिटिकल प्रेजुडियस छ भन्ने कुरो पनि यहाँहरूले हेक्का राख्नुपर्छ।
हो त।
र मिडियाकर्मी साथीहरूसँग हामी फेरि भेट्नेछौँ। धन्यवाद। Thank you.